तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु यस्तो नाम भएको मान्छे ख्याल राम्रो हुँदैन। अब ख्याल राम्रो हुँदैन भनेको नराम्रो हुन्छ भन्ने तपाईँलाई लाग्ला, त्यस्तो होइन। ख्याल राम्रो हुँदैन भनेको अति राम्रो हुन्छ। यस्तो नाम भएको मान्छे, नामले पनि विशेष त व्यक्तिको जीवनमा आचरणमा प्रभाव पारिरहेको हुन्छ। यो नाम चाहिँ फेरि बोलाउने नामको सन्दर्भको मैले कुरा गरेको छैन कि यो राशि अनुसारको नाम, नक्षत्रको नाम भन्नुको अर्थ त तपाईँको न्वारनको नामको सन्दर्भमा म बताउँदैछु। कुन अक्षरबाट नाम उठेको छ त्यही अनुसारको स्वभाव, त्यही अनुसारको फल दिइरहेको हुन्छ। त्यही कारणले न्वारनको नामको सन्दर्भमा म बताउँछु। जस्तै यो के गण पर्छ, कुन नक्षत्र पर्छ, कुन राशि पर्छ, यावत सन्दर्भ र व्यक्तिको स्वभाव कस्तो हुन्छ। मैले यस्तो नाम भएको मान्छे ख्याल राम्रो हुँदैन भन्नुको अर्थ चाहिँ जुन जुन नक्षत्रमा जन्मिएका छन् व्यक्तिहरू, त्यो त्यो नक्षत्रमा जन्मिएका व्यक्तिहरू चाहिँ अति राम्रा हुन्छन् र मनदेखि लिएर हृदयदेखि लिएर जीवन समेत राम्रो हुन्छ। यो न्वारनको नामबाट हो। म सम्पूर्ण वृत्तान्त तपाईँलाई बताउँछु आज। अब न्वारनको नाम यदि कोही व्यक्तिको चु चे चो लाबाट उठ्छ, न्वारनको नाम यदि कसैको चु चे चो लाबाट उठ्छ भने विशेष त यो नक्षत्र के पर्छ भन्ने लाग्न सक्छ। अश्विनी नक्षत्र, चुचे चोला अश्विनी नक्षत्रबाट उठेको हुन्छ, बुझ्नु होला है त। अश्विनी नक्षत्र पर्छ। स्वामी ग्रह मङ्गल हो, अश्विनी नक्षत्रको स्वामी ग्रह मङ्गल हो। राशि मेष राशि हो। मेष राशि भइकन पनि नक्षत्र फरक पर्छ मित्र, बुझ्नु होला है। चुचे चोलाको चाहिँ नक्षत्र अश्विनी नक्षत्र पर्यो, मेष राशि पर्यो, स्वामी ग्रह मङ्गल पर्यो र गण मनुष्य गण पर्यो, बुझ्नु होला है। निकै राम्रो बानी भएका हुन्छन् यिनीहरू, निकै धनी पनि हुन्छन् र तेजस्वी प्रकृतिका हुन्छन्। कसैको नाम चुचे चोलाबाट निस्किन्छ भने बुझ्नु होला है। राजकाज जान्ने प्रकृतिका हुन्छन् भनेको सरकारी काम जान्ने प्रकृतिका हुन्छन्, धर्मात्मा प्रकृतिका हुन्छन्, धर्म कर्म न्यास ध्यानमा लाग्ने प्रकृतिका, साथमा दानी प्रकृतिका हुन्छन्, रातो वर्णका हुन्छन् यस्ता व्यक्तिहरू र मुखमा केही दाग खत कोठी भएका मान्छेहरू हुन्छन्, बुझ्नु होला। चुचे चोलाबाट यदि कसैको नाम उठ्छ भने। यसै गरी अब अर्को नामको सन्दर्भको कुरा गरौँ। यो न्वारनको नाम लीबाट उठेको छ, लुबाट उठेको छ, लेबाट उठेको छ अथवा लोबाट उठेको छ, यसरी नाम उठेको छ भने बुझ्नुहोस् कि स्वामी ग्रह मङ्गल हुन्छ, यो नक्षत्रको स्वामी मङ्गल हुन्छ। विशेष त भरणी नक्षत्र उदय भएको हुन्छ, राशि मेष राशि नै हुन्छ र गण मनुष्य गणको व्यक्ति हुन्छ। यस्तो व्यक्ति पनि ख्याल राम्रो हुँदैन, बुझ्नुहोला। सत्यवादी प्रकृतिको, ईश्वरको भक्त हुन्छ, पूर्ण रूपमा ईश्वरको आस्थावान व्यक्ति हुन्छ, सन्तोषी प्रकृतिको, हरेक कुरामा सन्तोष राख्ने प्रकृतिको, रातो वर्णकै हुन्छ मान्छे। अघि बताए बमोजिम रातो वर्णकै हुन्छ। मुखमा यस्तो व्यक्तिको पनि केही दाग खत हुन्छ, शीतला देवीको दाग खत हुन्छ र अलि रिसाहा प्रकृतिको हुन्छ। नराम्रो पक्षमा चाहिँ अलि रिसाहा प्रकृतिको हुन्छ। यी दुई नक्षत्र अथवा भनौँ चुचे चोलाबाट नाम उठेको व्यक्ति अथवा लिलु लेलोबाट नाम उठेको व्यक्ति कस्तो प्रकृतिको हुन्छ भन्ने। अब यसै गरी ओ बा बी बुबाट कसैको नाम उठेको छ, ओबाट उठेको छ, बाबाट उठेको छ, बीबाट उठेको छ अथवा बुबाट उठेको छ भने यस्तो व्यक्ति कस्तो प्रकृतिको हुन्छ भने रोहिणी नक्षत्र उदय भएको हुन्छ, बुझ्नु होला। रोहिणी नक्षत्र हुन्छ, स्वामी शुक्र ग्रह हुन्छ र यसै गरी राशि वृष राशि हुन्छ, गण मनुष्य गणको व्यक्ति हुन्छ। यस्तो व्यक्ति सत्यवादी प्रकृतिको, सत्य नै बोल्ने, सत्यको मार्गमा चल्ने प्रकृतिको व्यक्ति हुन्छ, पितृभक्त हुन्छ, पिता पुर्खाको भक्ति गर्ने, यो विशेष त पितृपक्षलाई पनि एकदमै मान्ने, दान पुण्य गर्ने प्रकृतिको, दान दिने, डोनेसन बढी मात्रामा गर्ने प्रकृतिको, उदार दिलको हुन्छ, राम्रो र सुखी हुन्छ यस्तो मान्छे, बुझ्नु होला है। ओ बा बिबुबाट यदि कसैको नाम उठ्छ भने यस्तो व्यक्ति कस्तो प्रकृतिको हुन्छ मैले बताएँ। अब यसै गरी अर्को नाम मोटा टीबाट उठेको छ, बुझ्नु होला है। मोटा टीबाट कसैको नाम उठेको छ, टाबाट टाकाबहादुर हुन्छ, मोबाट मोहन हुन्छ, यस्तो प्रकृतिको नाम, टीबाट टीका प्रसाद, यस्तो प्रकृतिको नाम मोटा टीबाट नाम कसैको उठेको छ भने चाहिँ बुझ्नुहोस् कि पूर्व फाल्गुनी नक्षत्र उदय भएको हुन्छ, स्वामी सूर्य ग्रह हुन्छ र राशि सिंह राशि पर्दछ यस्तो व्यक्तिको र गण मनुष्य गणको व्यक्ति हुन्छ। यस्तो व्यक्ति असाध्यै धर्मात्मा प्रवृत्तिको, सबैसँग त मिलजुल भएर बस्ने र यो मृदुभाषी प्रवृत्तिको, विशेष त सबैलाई मित्रवत व्यवहार गर्ने प्रकृतिको हुन्छ। अरूको आश कसैले राख्छन्, केही आश राख्छन् भने यो आशलाई मेटाइदिने प्रकृतिको भनेको आश पुरा गरिदिने प्रकृतिको हुन्छ र स्त्री जातिको विशेष प्रिय हुन्छ। यदि पुरुष छ भने स्त्री जातिको विशेष प्रिय र महिला छन् भने पुरुष जातिको विशेष प्रिय हुन्छन्। मोटा टीबाट यदि कसैको नाम उठेको छ भने। अब यसै गरी भूबाट उठेको छ, धाबाट उठेको छ, फाबाट उठेको छ अथवा ढाबाट उठेको छ कसैको नाम भने पूर्वषाढा नक्षत्र उदय भएको हुन्छ, स्वामी गुरु ग्रह अर्थात् बृहस्पति ग्रह हुन्छ, धनु राशिको व्यक्ति हुन्छ र राक्षस गणको व्यक्ति हुन्छ। यस्तो व्यक्ति पनि प्राय दानी प्रकृतिको, दानवीर हुन्छ, दान दिन सिपालु प्रकृतिको, बडो धार्मिक प्रवृत्तिको हुन्छ। यस्तो मान्छे सहनशील प्रकृतिको, एकदम सहन सक्ने, जस्तै पनि कुराहरू पचाउन सक्ने प्रवृत्तिको हुन्छ। सबैले मान्ने मान्यजन प्रकृतिको, समाजमा नाम प्रतिष्ठा यस भएको व्यक्ति हुन्छ। सन्तानले विशेष भरिपूर्ण हुन्छ यस्तो व्यक्तिहरू, बुझ्नु होला है। र जनावर पाल्ने प्रकृतिको, अलि शौखिन प्रकृतिको र विशेष त चार पाङ्ग्रे सवारी साधनहरू सुविधा सम्पन्न परिवार भएको व्यक्ति हुन्छ। विशेष त भू धा यसै गरी फा र ढाबाट यदि कसैको उठ्छ भने नाम बुझ्नु होला। यो न्वारानको नामको सन्दर्भ म बताउँदैछु। यस्तो नाम भएको मान्छे ख्याल राम्रो हुँदैन। आजको सन्दर्भ यही हो। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला मित्र। यस्तै अरू नामहरू पनि छन्, किनभने यति नामले त पुगेन, तर पनि यो राम्रा लक्षणहरू हुने नामहरूको म सन्दर्भ बताउँदैछु। त्यसैले पनि कति छुट्न सक्छन्, किनभने कति लक्षणहरू नराम्रा हुन्छन्, राम्रा लक्षण हुने नामको सन्दर्भ बताउँछु। अझै पनि केही नामहरू बाँकी छन्, म राख्छु। अब यसै गरी अरू नामहरू छन्। खीबाट नाम उठेको छ खिल प्रसाद हुन्छ, खुबाट नाम उठेको खुमबहादुर हुन्छ, खेबाट खेम प्रसाद हुन्छ, खोबाट खोपा बहादुर, यस्तो प्रकृतिको नाम भएको व्यक्ति कस्तो हुन्छ त भन्दा असाध्यै पनि राम्रो हुन्छ। श्रवण नक्षत्र उदय भएको हुन्छ, राशि मकर राशि हुन्छ, बुझ्नु होला है। स्वामी ग्रह शनि हुन्छ र गण देवगणको व्यक्ति हुन्छ। निकै गम्भीर प्रकृतिको हुन्छ है, एकदम गम्भीर प्रकृतिको हुन्छ र कुरा गर्न सिपालु, कुरा गर्न अत्यन्त खप्पिस प्रकृतिको मान्छेको, सबैको मान्यजन हुन्छ, सबैले मान्ने प्रकृतिको मान्छे हुन्छ र कर्मयोगी हुन्छ। काम नै सबैभन्दा ठुलो कुरो हो भन्ने प्रकृतिको, भाग्यमा भन्दा कर्ममा विश्वास गर्ने प्रकृतिको मान्छे हुन्छ। खी खु खे खोबाट यदि नाम उदय भएको छ भने। अब यसै गरी दे दो चाचीबाट यदि कसैको नाम उठेको छ भने बुझ्नु होला रेवती नक्षत्र उदय भएको हुन्छ, स्वामी ग्रह गुरु ग्रह अर्थात् बृहस्पति ग्रह, राशि मीन राशि र देवगणको व्यक्ति हुन्छ, बुझ्नु होला। यस्तो व्यक्ति सत्यवादी प्रकृतिको, सदैव सत्यको मार्गमा चल्ने प्रकृतिको व्यक्ति हुन्छ, अत्यन्त राम्रो हुन्छ है, हेर्दा पनि राम्रो र मन पनि राम्रो प्रकृतिको हुन्छ, साधु मिजाजको हुन्छ व्यक्ति, साधु प्रकृतिको हुन्छ, साधु सन्त ब्राह्मण पितृहरूको एकदमै सेवा गर्ने प्रकृतिको, खुला दिलको, उदार दिल भएको मान्छे हुन्छ मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु मित्र। यस्तो नाम भएको मान्छे ख्याल राम्रो हुँदैन, सन्दर्भ यही हो। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। हामी इन्टरनेटको माध्यमबाट तपाईँसँग जोडिएका छौँ। तपाईँकै यही माया र सद्भावका कारण अघि बढ्नलाई प्रेरणा मिलिरहेको छ मित्र। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। भन्नुको अर्थ चिना टिप्पण, घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोस्। यो विषम परिस्थितिमा विशेष त केही प्रोसेसहरू तपाईँ पार गर्नुहुन्छ भने अवश्य पनि अनलाइनबाट पनि हेरिनेछ। यस्तै भिडियोहरू लिएर आउँछु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।